So welcome everyone to this video होइन। अनि आज चाहिँ शनिबार हो क्या, अनि के खाम के खाम के खाम भयो होइन। अनि आज चाहिँ मासु र पुलाउ खाम न त होइन। अब धेरै दिनपछि भनेर मासु र पुलाउ मस्त बनाउन आँटेको होइन। अनि मासु र पुलाउ चाहिँ एकदम बवाल भएको थियो क्या। सो सबभन्दा सुरुमा चाहिँ मैले नरिवलबाट स्टार्ट हानेँ क्या। सुरुमा चाहिँ नरिवललाई सानो सानो पिस बनाएर होइन ठ्याक्क साइडमा राखिहालेँ। मलाई चाहिँ पुलाउमा नरिवल एकदम धेरै भएको मनपर्छ कि, त्यही भएर यति काटेको छु होइन। सो अहिले चाहिँ हाम्रो चुलो यस्तो छ होइन। अनि फाइनली आगो चाहिँ मैले बालिसकेको छु क्या। एकदम यो हावाको कारणले आगो बाल्न एकदम मुस्किल भयो, त्यही पनि बल्ल बल्ल धेरै मेहनत गरेर बालेको छु होइन। अनि मैले चुलोमा कराई बसाइवरी यस्तो तरिकाले तेल हालेँ क्या। त्यहाँनिर तोरीको तेल घरमै फलाएको क्या, घरमै त के भन्नु खेतमा फलाएको तोरीको तेल मस्त दामी तरिकाले हालेँ होइन। मासु ओइरिसकेपछि मैले हल्का एकछिन चलाएँ होइन, मस्त तरिकाले चलाएँ। अनि त्यसपछि एकछिन पछि बेसार हालेँ। बेसार हालिसकेपछि एकछिन चलाएँ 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 होइन। अनि यसो हेर्छु त आगो नै पो बलेको रहेनछ। अनि पुरा ट्राई गरेँ क्या आगो बाल्नलाई, मस्त ट्राई हानेँ होइन। दाउरालाई हल्का हल्लाएँ, त्यही पनि आगो बलेन। अनि फेरि ढुङ्ग्री ल्याएर फुक्दा फुक्दा गरेँ क्या, अनि त्यही पनि बलेन। अनि त्यसपछि चाहिँ अब ग्यासतिरै लग्नुपर्छ भनेर होइन, अनि त्यसपछि ग्यासतिर बोकेर लगेँ क्या। यहाँ चाहिँ एकदम हावा चलेर आगै बलेन होइन। सो अब चाहिँ म ग्यासमा लगेर बसाएको छु होइन। एकदम धुवा पनि आयो होइन। सो मिठो हुँदैन नि त धुवा आयो भने। सो अब ग्यासतिर जाउँ है। अब चाहिँ यसमा म नुन हाल्न आँटिरहेको छु होइन। नुन चाहिँ चर्को पनि हुन सक्छ, धेरै हाल्यो भने गाह्रो छ नुन हाल्न चाहिँ, कति हाल्नु हाल्नुहुन्छ क्या। ल ठिक छ। यसलाई चाहिँ अब म मिडियम फ्लेममा यत्तिकै छोडिदिन्छु होइन। अनि अब साइडमा चाहिँ म प्याज लसुनहरू त्यो सबैको काटेर अनि त्यसपछि मिक्सचरमा चाहिँ त्यसको पेस्ट बनाउँछु क्या। लसुन तास्न चाहिँ मलाई ओभरै अल्छी लाग्छ होइन। अल्छी भन्दा नि यहाँ नङ ओभर दुख्छ, त्यही भएर मैले चाहिँ यति मात्रै हाल्ने विचार गरेँ क्या। सो अहिले चाहिँ मैले यहाँ मिक्सचर ल्याएको छु होइन। अब यसमा चाहिँ के के एड गर्छु भन्दा सुरुमा जान्छ लसुन, अहिले भर्खर तासेको लसुन होइन। अनि त्यसपछि आउँछ हाम्रो खोर्सानी आउँछ क्या। खोर्सानी चाहिँ काटेकै छैन, खोर्सानी पनि काटौँ।
चाहिँ यति मात्रै हाल्नुपर्छ क्या, खोर्सानी धेरै हाल्यो भने पिरो हुन्छ धेरै हत्ती। अहिले चाहिँ हाम्रोमा टमाटर नभएको अवस्था छ। अनि अब यसमा चाहिँ म हाल्दैछु टमाटरको धुलो। टमाटरको धुलो यही मिक्सचरमा पिलेर राखेको थियो क्या। ल यति भयो हुन्छ होला सायद, अझै हालिदिउँ। ल सो हाम्रो घरमा चाहिँ प्याज थिएन क्या, अनि अहिले चाहिँ प्याज फाइनली आएको छ होइन। छिमेकीकोबाट मागेर लिएर आएको प्याज हो क्या यो चाहिँ। यहाँ त यस्तो चल्छ नि त गाउँघरमा। अब प्याज टक्क काटेर हालेपछि मस्त पेस्ट बनाउने, अनि त्यसपछि टक्कसँगले हाल्ने क्या। ल टोटल फाइनली यति भएको छ क्या। यो के के आएको छ भन्दा यहाँ प्याज आएको छ, अनि खोर्सानी, अनि त्यसपछि टमाटरको पेस्ट, अनि त्यसपछि अर्को भनेको के छ, लसुन छ। सो टोटल यति भइसकेको छ। अब यसमा हल्का पानी एड गर्छु, अनि त्यसपछि म मिक्सरमा गरेर घुमाएपछि अनि त्यसपछि यो पेस्ट एकदम दामी हुन्छ क्या। सो फाइनली पेस्ट चाहिँ यस्तो भएको छ होइन, मिक्सरमा पेलेर यो चाहिँ यस्तो भएको छ होइन, रातो जस्तो भइसकेको छ यसले। अब योभन्दा अलिकति बढी त गऱ्यो भने चाहिँ डढ्छ क्या। अब यसमा म हाल्छु मसला। मसला कहाँ छ भन्दाखेरि सो यसमा चाहिँ अब म मसला एड गर्छु, अनि त्यसपछि एड गर्छु यो पेस्ट क्या अघि बनाएको मसला हालेँ। मसला पनि धेरै हाल्नु हुँदैन। क्या दामी रातो आइरहेको छ। सो यसमा चाहिँ मसलाहरू सबै थोक सुक्यो होइन। अनि त्यसपछि चाहिँ मैले हल्का अलिकति थोरै मात्रै हालेँ क्या, थोरै एमाउन्टमा पानी हालेँ होइन। अनि त्यसपछि चाहिँ अब पानी हालेपछि अलिक अब नुन कम हुनसक्छ नि त होइन। अनि त्यसपछि फेरि नुन पनि हल्का एड गरेँ। अहिले चाहिँ फाइनली पाकिसकेको छ होइन। अनि यसको फाइनल लुक चाहिँ यस्तो छ क्या, एकदम बबाल देखिरहेको छ, एकदम बबाल छ जे होस्।
अनि म चाहिँ गोप्रोको चार्ज सकेर मुनि आएको थिएँ क्या होइन। अनि मुनि आएको थिएँ, अनि मम्मी चाहिँ माथि गइवरी पुलाउ पकाउन थालिहाल्नु भएछ क्या। अगाडिको चाहिँ मैले भिडियो नै गर्न पाइनँ, नरिवल भुटेको अनि त्यसपछि यो चामल हालेको चाहिँ भिडियो नै गर्न पाइनँ होइन। सो यो यति गरिसक्नु भएको थियो होइन। अनि त्यसपछि म गएको थिएँ। अहिले चाहिँ यहाँनिर पुलाउ सुलाउ होइन, अनि त्यसपछि भनेको नरिवल सरिवल हालेर यस्तो भएको छ। यसलाई हल्का भुटिसकेपछि अब यसलाई टक्कसँगले छोप्ने हो होइन, अनि मस्त तरिकाले पाक्छ क्या।
हटायो त।
सो यसमा पानी हालेर छोपिसकेपछि होइन, अनि यसमा चाहिँ सिटी नै लागेन क्या, अनि हल्का डढे डढे जस्तो टाइपको भएछ क्या।
कहाँ आएछ? अन्त सिटी लाग्दैन त, अझै गरेको भए त सक्छ। नि त पुनः उम्लिने राम्रो छ, राम्रो भएछ, डढेको रहेछ।
डढेको पुलाउ
छैन यहाँ त, यी तलै छ, यो त नडढेको उता छ। यस्तो।
फाइनली पुलाउ चाहिँ यस्तो भएको थियो होइन। अनि पुलाउ र मासु चाहिँ एकदम मिठो भयो क्या। पुलाउ चाहिँ डढे डढे जस्तो टाइप देखियो भने तर त्यो डढेको स्वाद चाहिँ एउटा पनि आएको थिएन क्या, एकदम मिठो भएको थियो, दामी बब्बाल भएको थियो क्या। सो अलराइट गाइज होइन, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद होइन। सो यो भिडियो बनाउनलाई चाहिँ एकदमै मेहनत लागेको छ होइन। सो एउटा लाइक, एउटा कमेन्ट र नयाँ हुन्छ भने सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला। भिडियोको केही सजेसन छ भने पनि मुनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि फेरि अर्को नयाँ भिडियोमा भेटौँला, त्यतिसम्मको लागि हस्त, बाई बाई।